ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। हरि ओम, जय श्री राधे, श्रीमन्नारायण। आदरणीय दर्शकहरू, हामीहरूले नियमित रूपमा आजको राशिफल यानि कि दैनिक राशिफल लिएर आउने गर्छौं। आज पनि हामीहरू त्यही विषयवस्तु आजको राशिफल मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको आजको दिन कस्तो रहला, कस्तो बित्ला, त्यसैमा केन्द्रित रहेर आजको राशिफल हामी प्रस्तुत गर्न लागिरहेका छौं। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि दर्शकहरू, तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ यदि भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईहरूलाई हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छन् त्यस विषयमा पनि तपाईहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। आज मिति 2082 साल असार 17 गते मङ्गलबार, तदनुसार सन् 2025 जुलाई 1 तारिक, नेपाल सम्बत 1145 आषाढ शुक्ल पक्ष षष्ठी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:16 र सूर्यास्त भरे साँझ 6:58 हुनेछ। यो त भयो आजको सामान्य दिन कस्तो रहेको छ त। अब लागौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक दृष्टिले लाभदायक रहनेछ। शारीरिक र मानसिक रूपले आज तपाईँ प्रसन्न अनुभव गर्न सक्नुहुनेछ। आफूलाई ताजा महसुस गर्नुहुनेछ। साथी र परिवारसँग वैचारिक मतभेद भने रहन सक्छ। उपहार प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा भने आर्थिक लाभका पनि प्रशस्त सम्भावनाहरू देखिएका छन् मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरू आज परिवारको साथमा रहनुहुनेछ। तपाईँ परिवारको सहयोग लिएर काम गरेमा आजको दिन पक्कै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यात्राको आयोजना भने आजको दिन सफल हुने छैन। घर परिवारबाट प्रेम र समर्थन भरपूर प्राप्त गर्नुहुनेछ। लेखन क्षेत्रमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर तपाईले आज पाउनुहुनेछ। अनि स्वास्थ्यको क्षेत्रमा पनि आजको दिन असाध्यै राम्रो देखिएको छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको आजको दिन मन केही चञ्चल हुन सक्छ। तपाई मानसिक रूपले आज चञ्चल बन्नुहुनेछ, जसकारण कुनै महत्त्वपूर्ण निर्णय लिन आज तपाईलाई कठिनाई हुनेछ। महत्त्वपूर्ण काम आज पूरा हुन गाह्रो छ। प्रतिस्पर्धीको सामना गर्नुपर्ने हुन्छ। बौद्धिक वा तार्किक छलफलमा भाग लिनुहुनेछ। त्यस्तै छोटो यात्राको सम्भावना पनि देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूले आज नयाँ काम गर्ने योजना पूरा गर्नेछन्। त्यस्तै व्यापारी र व्यावसायिक व्यक्तिको लागि पनि आजको दिन उत्तम साबित हुनेछ। उच्च पदाधिकारीको कृपा दृष्टि तपाईले प्राप्त गर्नुहुनेछ। सरकारी प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईले विभिन्न क्षेत्रबाट साथ र समर्थन प्राप्त गर्नुहुनेछ। तपाईको पदोन्नतिको सम्भावना पनि देखिएको छ। त्यस्तै स्वास्थ्य सबल रहनेछ, स्वस्थ रहनेछ। पारिवारिक वातावरण पनि आजको दिन असाध्यै रमणीय रहला कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आजको दिन आर्थिक कारोबारमा सफलता प्राप्त हुनुपर्ने देखिन्छ है, हुनुपर्छ। उत्तम भोजन प्राप्त होला। साथीहरूसँग रमणीय ठाउँमा घुम्न जाने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। छोरासँग भेट्ने अवसर प्राप्त हुनेछ। विशेष गरी सन्तान सुख आज राम्रो देखिएको छ। कुनै शुभ प्रसङ्ग प्राप्त हुनेछ। वैवाहिक जीवन प्रेम प्रणयको सन्दर्भमा पनि आजको दिन उत्तम साबित रहेको छ भने श्रीमतीको सहयोग आज तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आज मानसिक डर सिर्जना होला। मानसिक डर अनुभव गर्नुहुनेछ। परिवारमा मतभेदका कारण पारिवारिक वातावरण भने केही धमिलो महसुस हुनेछ, धमिलो हुनेछ। परिवारमा तनावपूर्ण अवस्था नआउला भन्न सकिएन। मानसिक रूपले आज केही बेचैन हुनुहुनेछ। तपाईँ बोलीमा विशेष ध्यान राख्नुहोला। बोलीका कारणले पनि तपाईँको सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ। अत्याधिक खर्च पनि हुन सक्छ। गलत धारणाबाट टाढा रहनुपर्ने देखिन्छ कन्या राशि हुने व्यक्तिहरू आजको दिनमा।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको आजको दिन आनन्दमा बित्नेछ। निकै राम्रो देखिएको छ। स्वादिष्ट भोजन तथा नयाँ कपडा प्राप्त गर्नुहुनेछ। वस्त्र प्राप्तिको योग रहेको छ। नयाँ व्यक्तितर्फ आकर्षण रहनुका साथै उनीहरूसँगको भेट रोमाञ्चक रहनेछ तपाईको लागि। तपाईको विचार भने आज स्थिर रहनेछैन, मन केही चञ्चल रहनेछ, विचार केही चञ्चल रहनेछ। प्रणय सम्बन्धमा सुखानुभूतिको अनुभव गर्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिनमा। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले आज स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, किनकि स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न सकिएन, केही सम्भावना देखियो। शारीरिक र मानसिक स्वास्थ्यमा केही समस्या देखिन सक्छ। रिसलाई आफ्नै नियन्त्रणमा राख्नुहोला। तपाईबाट त्यो नियन्त्रण बाहिर गयो भने त्यसले कहिलेकाहीँ जटिल परिस्थिति पनि निम्त्याउन सक्छ। विशेष गरी आजको दिनमा कुनै पनि अनैतिक काम र गतिविधिबाट विशेष टाढा रहनुहोला, अन्यथा तपाईँ कुनै झन्झट झै झमेलामा समस्यामा पर्न सक्नुहुनेछ। पानीबाट टाढा रहनुहोला, पानीबाट हानि हुने दिन रहेको छ आज वृश्चिक राशि हुने व्यक्तिहरूलाई। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन बौद्धिक कार्य र साहित्य लेखनको क्षेत्रमा सक्रिय रहनुहुनेछ। यदि तपाईँ साहित्य लेखनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले आज प्रशस्त फाइदा उठाउने दिन रहेको छ। छोटो दूरीको रमाइलो यात्रा, रोमाञ्चक यात्राको सम्भावना पनि देखियो। त्यस्तै विदेशमा बस्ने साथी र आफन्तबाट पनि तपाईँले शुभ खबर अनि उपहार प्राप्त गर्न सक्नुहुनेछ, जसकारण तपाईँको मन आज प्रसन्न रहनेछ। स्वास्थ्यमा सुधारको अनुभव पनि तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले। अब लागौँ अर्को राशि। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आजको दिन समय मध्यम प्रकृतिको देखियो। आफन्त र साथीभाइसँग वाद विवाद पनि हुन सक्ला। शारीरिक तथा मानसिक स्वास्थ्य आजको दिन खराब हुन सक्छ। कुनै पनि जटिल परिस्थिति उत्पन्न हुन सक्छ, जसले समस्यामा पनि पार्न सक्ने देखिएको छ मकर राशि हुने व्यक्तिहरूले। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आजको दिन शारीरिक तथा मानसिक रूपले निराश बन्ने समय देखिएको छ। आजको दिन कुनै पनि महत्त्वपूर्ण निर्णय नलिनु नै फाइदाजनक हुनेछ। तपाईलाई शिर तथा आँखा सम्बन्धी समस्याहरू पनि नदेखिएला भन्न सकिएन। आजको दिनमा निर्धारित काम पूरा नहुँदा तपाई केही निराश पनि बन्नुहुनेछ। आजको दिन मन तुलनात्मक रूपमा अशान्त रहनेछ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अन्तिममा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आजको दिन स्वास्थ्य राम्रो रहनेछ। परिवारसँग आनन्दपूर्वक समय बिताउन पाउनुहुनेछ तपाईँले। व्यापारको विकासका लागि दिन आज फलदायक साबित हुनेछ। यदि तपाईँ सेयर कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट पनि मनज्ञ धनलाभ गर्ने दिन रहेको छ। सहकर्मीको साथ र सहयोग तपाईँले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ, तर अरूको भर पर्ने बानीले भने तपाईँलाई केही समस्यामा पार्न सक्ने सम्भावना देखिएको छ मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल आजको दिन कस्तो रहला भन्ने विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्यौं। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ लाइक गर्नुहोस् अनि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् यदि भने तपाईले हाम्रो कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ। हवस् त, अर्को प्रस्तुतिमा भेट्ने बाचासहित म तपाईहरुकै ज्योतिष साथी अनन्त घिमिरे यहाँबाट ओझेल पर्छु। हवस् त, जय होस्, जय श्री राधे।